कान्छी छोडेर जान्छु, 72 महिनासम्म बच्चा राख्छु अनि म जिन्दगीमा फर्केर आउँदिनँ भनेर भनेको छ। फेरि अब भित्रबाट के भनेको छ भने महिनामा जति कमाउँछ दुई भाग यसलाई दिने, एक भाग उसलाई दिने, एक भाग तिमी केटालाई राख्ने भनेर चाहिँ सल्लाह दिएको छ। कानुनी हिसाबमा इन्सपेक्टर साहबले पनि भन्नुहुन्छ कि मिलेरै जाऊ, पछि झन् नराम्रो हुन्छ, गाह्रो हुन्छ, कान्छीले छोड्छ भनेपछि मिलेरै जाऊ भन्नुहुन्छ। उनीहरू यहाँ थली मिलन चोक भन्ने ठाउँमा बसेको रहेछ।
कसरी थाहा भयो तपाईँलाई चाहिँ बस्या?
आफ्नै देवरले भने
तपाईँलाई जानकारी भयो, त्यस पछाडि तपाईँ यहाँ आइपुग्नुभयो।
मलाई जे नहुनु भयो अब अरूलाई नहोस् भन्ने सन्देश पनि हो एउटा। अब मैले मसँगै आएर मिलेर बस्छु भन्दा मैले पहिलाको माया ममता खासै त पाउँदैन होला, तैपनि कान्छीले छोड्छु नै भनिसकेपछि त त्यो बच्चा मैले उसले जति राख्छ राख्छ, त्यसभन्दा पछि म जो सौताको हो भनेर छुट्याउनु चाहिँ चाहदिनँ।
A different voice of Nepal, FarakSandesh.com.
फरक सन्देशमा महेन्द्र प्रसाद पोखरेलको नमस्कार। दर्शकबिन, अघिल्लो भिडियोमा हामीले ललितपुर चापा गाउँमा पुगेर एउटा पीडित महिला दिदीको समस्यालाई र उहाँमा परेको पीडालाई उजागर गरेका थियौँ र उहाँको श्रीमानले तीन तीनवटा श्रीमती लिएर फरार हुनुभएको थियो। कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, यो विषयमा हामीलाई केही पनि जानकारी थिएन। अहिले हामीसँग यो भिडियो छ कि उहाँ अहिले पक्राउ परिसक्नु भएको छ र यही भिडियोको माध्यमद्वारा उहाँलाई पक्रिन सफल पनि भइएको छ। यस अर्थमा कि यतिखेर उहाँ बौद्ध पुलिस चौकीमा हिरासतमा हुनुहुन्छ र न्यायिक कारबाहीका प्रक्रियाहरू अगाडि बढिरहँदा उहाँको जेठी श्रीमती जो हुनुहुन्थ्यो उहाँसँग हामीले जुन पहिलो भिडियो लिएका थियौँ यसै विषयमा अन्य केही जानकारीको साथमा हामी जोडिएका छौँ र म उहाँलाई एकचोटि स्वागत गर्छु र त्यस विषयमा के के घटना भएका थिए यो विषयमा पनि हामी जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले जुन तपाईँको जो श्रीमान हुनुहुन्छ, बुढा भनौँ न, उहाँलाई पक्रिसकेको छ, कहाँबाट कसरी पत्ता लाग्यो, के भयो यो,
उनीहरू यहाँ थली मिलन चोक भन्ने ठाउँमा बसेको रहेछ।
कसरी थाहा भयो तपाईँलाई चाहिँ बस्या भने?
आफ्नै देवरले भने
तपाईँलाई जानकारी भयो, त्यस पछाडि तपाईँ यहाँ आइपुग्नुभयो। अहिले चाहिँ यहाँ प्रहरी चौकीमा हुनुहुन्छ, के भइराखेको छ यहाँ?
यहाँ चाहिँ उसबाट महिला सिलबाट चाहिँ मिलेर जाऊ भन्दैछ। अब सौताको माइती पक्ष आओस्, त्यसपछि अब हेरौँ भोलि।
उहाँसँग अहिले चाहिँ कतिजना श्रीमती हुनुहुन्छ? एकजना
उहाँ एकजना, अब म त जेठी भइहालेँ, दुईजना छ,
तपाईँ त हुनुहुन्छ है, त्यहाँभन्दा पछि चाहिँ तिनवटा ल्या भन्नुहुन्थ्यो नि, अहिले सँगै चाहिँ कति भेट्नुभयो तपाईँले?
एक्लै।
एक्लै हुनुहुन्छ, बच्चा पनि भएको छ।
हजुर, पहिलाको त मसँग बोल्यो, बिहे गरेको थाहा पाएपछि छोडेर त्यो केटी अर्कैसँग गयो।
उहाँ चाहिँ खालि श्रीमती मात्रै बटुलिरहने काम गर्ने त्यो खालको रहेछन् कि के रहेछ?
त्यही भन्नुपर्छ, त्यस्तै हो।
त्यस्तै भन्नु।
हजुर,
अनि अहिले जुन कानुनी प्रक्रियामा तपाईँहरू जानुभएको छ, यहाँ चाहिँ के भन्नुभएको छ उहाँहरूले, कसरी जाँदा चाहिँ ठिक हुन्छ? उहाँको बच्चा पनि भइसकेको स्थिति छ, अब तपाईँसँग पनि दुईजना बच्चा छन्, अब बच्चाको भविष्य पनि हेर्नुपर्ने होला, तपाईँहरूले चाहिँ कसरी जाँदै हुनुहुन्छ? अब
अब महिला सिलबाट भन्दैछ मेरो पनि बच्चा छ, उसको पनि बच्चा छ, कान्छी छोडेर जाने भनिरहेछ।
छोडेर जान त जाने, अब कसरी जाने, उसको बच्चा त फेरि चाहियो,
कान्छी छोडेर जान्छु, 72 महिनासम्म बच्चा राख्छु अनि म जिन्दगीमा फर्केर आउँदिनँ भनेर भनेको छ। फेरि अब भित्रबाट के भनेको छ भने महिनामा जति कमाउँछ दुई भाग यसलाई दिने, एक भाग उसलाई दिने, एक भाग तिमी केटालाई राख्ने भनेर चाहिँ सल्लाह दिएको छ। अब
कमाएन भने के गर्ने, फेरि कमाउँछै भन्ने के छ र?
कमाउनै पर्छ अरे उसले, 20,000 महिनाको कमाउनै पर्छ अरे, त्योभन्दा त्यो मैले कमाएन हेर्दिनँ भन्ने हुँदैन भनेको छ।
होइन, अब तपाईँहरूलाई कस्तो छ भने अब कानुनी प्रक्रियामा उहाँहरूले सम्झाउनु भयो के के गर्दा कसो हुन्छ भन्ने सम्झाउनु भएको छ?
त्यही त अब दुईवटा बच्चा छ, कानुनी हिसाबमा जाँदा पनि
तपाईँसँग दुईवटा बच्चा छ, उहाँसँग एकजना बच्चा छ।
एकजना बच्चा छ।
त्यही त, अब दुईवटा श्रीमती त अहिले देखियो, उहाँको विवाह दर्ता नभएको भएर वैधानिक विवाह त यो हुन सकेन, तैपनि वैधानिक विवाह चाहिँ तपाईँसँग भएको स्थिति छ। यो बेलामा अब कान्छीले छोडेरै गए पनि हुन त यो पारिवारिक विषय पनि हो र यसले समाजलाई केही न केही सन्देश दियोस्। दर्शक पनि हामीले यो विषय यो भएर कोट्याइराखेका छौँ कि यस्ता समस्याहरू तपाईँहरूसँग पनि पर्न सक्छन्। यी पारिवारिक विषय भए पनि हामीले उठान गर्नुको कारण के हो भने एकजना महिला कहीँ कतै पीडित बन्न नपरोस् र तपाईँहरूलाई कानुनी विषय कतिको सम्झाइयो कि अब यसो हुन्छ भन्ने विषयहरू
कानुनी हिसाबमा इन्सपेक्टर साहबले पनि भन्नुहुन्छ कि मिलेरै जाऊ, पछि झन् नराम्रो हुन्छ, गाह्रो हुन्छ, कान्छीले छोड्छ भनेपछि मिलेरै जाऊ भन्नुहुन्छ।
कागजी रूपमा छोड्ने त्यो खालको कागज बनाउने भन्नुभएको
हजुर, पत्र बनाउने कागजहरू बनाइदिन्छु, मिलेर जाऊ, अब छोडेर हिँड्छ भनेदेखि छोडेर जानेलाई छोड्नु देऊ, तिमीसँग बस्ने भनेपछि तिमीले नै राख, सकेसम्म मिलेर जाऊ, मुद्दा हाल्दा पनि तिमीलाई पनि गाह्रो हुन्छ भन्दैछ।
अब यसमा गल्ती कसको हेर्नुहोस्, तपाईँ पनि एकजना महिला, उहाँ जो आउनुभयो पहिलाको जेठी श्रीमती हुँदा हुँदै उहाँ आउनुभयो, उहाँ पनि एकजना महिला। अब भोलि उहाँलाई छुटेर बाँच्नु पर्दा उहाँलाई पनि पीडा भयो होइन? अब तपाईँले चाहिँ फेरि एकचोटि अरूसँगै बिहे गरेर गइसकेको श्रीमानलाई ल्याएर राख्नु पर्दा तपाईँलाई पनि भोलि त्यो किसिमको माया ममता तपाईँले पाउने अथवा नपाउने त्यो पनि विषय भयो। तपाईँलाई के लागिरहेछ यो समग्र विषय नि? महिलाको शत्रु महिला नै भएको हो कि नबुझेर भएको, अज्ञानताको कारण भएको, यो के भएको?
हजुर, त्यो त स्योर नै हो। अब अर्कोसँग बसेको केटाले मसँग आएर बस्दा पनि राम्रो त हुँदैन, तैपनि उसले
यदि यही विषय केटा मान्छेलाई भएको भए, यदि श्रीमती अरू कसैसँग बच्चा जन्माइसकेर फेरि चाहिँ पहिलो श्रीमान भाटा गएको भए यो समाजले स्वीकार्थ्यो, यो पुरुष समाजले स्वीकार्थ्यो?
नै छोरी मान्छेलाई त अब अर्कै आफ्नै दाजुभाइसँग बोल्दा पनि थाहा नहुनेले तै
यो छुट खालि केटा मान्छेलाई किन भन्ने जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। छोरीमा
के गर्नु पर्ला खास यसको लागि, यो रोकथामको लागि के गर्नु?
मैले त जनचेतनाको लागि भए पनि त यसलाई त हाल्नै पर्छ भित्र भनेको। अब भोलि अब केटीको माइती आओस्, माइतीले के भन्दो रहेछ, मैले त सकेसम्म हाल्ने नै हो।
त्यही त एकजना पुरुषले चाहिँ दुई तिनवटा श्रीमती राखेर फेरि जेठीसँगै फर्किन सक्ने, एकजना महिलाले चाहिँ फेरि दुई तिनवटा बिहा गरेर पहिलेको पूर्व पतिसँग फर्किन सक्ने कि नसक्ने, यो एउटा सवाल हो कि होइन?
हजुर हो, त्यसमा चाहिँ नमिल्ने किन भन्नु चाहिँ
किन नमिल्ने भने अब तपाईँको अब भनौँ न एक किसिमले चलन चल्तीको भाषामा सौता भनिन्छ होइन? अब उहाँको पनि त एक किसिमले बिजोग त भयो नि, उहाँलाई छोड्नु पर्दा अब उहाँ त छुटेर जानुहुन्छ, अब उहाँको पनि भरण पोषणका कुराहरू हुन्छन्। अब तपाईँको मनमा यो लाग्दैन कि फेरि अब कान्छीको पनि जीवन त बर्बाद भयो जस्तो लाग्छ?
त्यो अब मेरो नि बर्बाद भइसक्यो, उसको नि बर्बाद हुन्छ, ऊ केटाको नि अब उसले बर्बाद उसले बनाएको, त्यही भएर जे
कसरी समायोजन गर्ने यो विषयलाई? जस्तो अब दुवैजनाले चाहिँ पीडित नबनुन् भन्नको लागि के गर्दा चाहिँ उचित होला?
त्यसको लागि दुईजना जेल हाल्ने, मेरो बच्चा मैले पाल्ने भन्ने विषयमा चाहिँ
तपाईँको बच्चा त पाल्नुहुन्छ, अर्को बच्चा जन्मिसकेको छ नि, त्यो बच्चा खै?
त्यो बच्चा अब उनीहरूको गल्ती हो, अब जहाँ लानु छ लान्छ, जेल बस्छ कानुनी अनुसार।
त्यही त यो पारिवारिक विषयसँग एउटा महिला मात्रै जोडिएन, यसमा त एउटा बच्चाको पनि भविष्यको कुराहरू छन्। यसमा कहीँ कतै केही न केही असामञ्जस्य, कहीँ कतै केही नपुगेको जस्तो, कहीँ न कहीँ अशिक्षाको कारण के जस्तो लाग्छ? यसलाई चिरौँ हामीले, यसलाई चिर्नलाई तपाईँको तर्फबाट तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि त मैले मात्र भनेर हुँदैन होला, यत्रो
तपाईँलाई परेको पीडा छ अहिले, तपाईँले एउटा सन्देश दिनुहोस्, के भन्नुहुन्छ तपाईँ?
मलाई त परिरहेको छ त पीडा त छ कि यो मैले
महिलाहरूले पनि कतिको सचेत हुनुपर्ने रहेछ त, अब त्यो पनि छ नि त विषय, महिलाको पनि त गल्ती देखियो नि, देखियो नि त।
अब त्यही बुढालाई स्वीकार्दाखेरि म गलत त स्योर नै हुन्छ। अब त्यसको लागि त अब कसलाई के भन्ने त्यो म उसमै जान सकेन।
तपाईँले सोच्नै सक्नु भएको छैन होइन त्यो भएको छ। र जसले चाहिँ बिहे गरेर आउनु भएको छ उहाँले पनि सोच्न नसकेको यो पनि अशिक्षाकै कारण होला।
हजुर,
हाम्रा समाजमा यस्ता खालका विभिन्न घटनाहरू त दिन प्रतिदिन भइराखेका छन्। तपाईँ आएर कमसेकम मिडिया सामु बोलिदिनु भयो कि यो विषय चाहिँ अरू कसैलाई नपरोस् भन्नको लागि तपाईँले जुन एउटा हिम्मत गर्नुभएको छ त्यसको हामी चाहिँ कदर गर्छौँ। र अबको कानुनी प्रक्रिया अनुसार तपाईँले चाहिँ बच्चालाई ल्याएर राखेर अनि आफ्नो जुन पूर्व पति अब फेरि पति बन्दै हुनुभयो भनेदेखि कसरी सम्हाल्न सक्नुहुन्छ यो?
यो अब मलाई जे नहुनु भयो अब अरूलाई नहोस् भन्ने सन्देश पनि हो एउटा। अब मैले मसँगै आएर मिलेर बस्छु भन्दा मैले पहिलाको माया ममता खासै त पाउँदैन होला, तैपनि कान्छीले छोड्छु नै भनिसकेपछि त त्यो बच्चा मैले उसले जति राख्छ राख्छ, त्यसभन्दा पछि म जो सौताको हो भनेर छुट्याउनु चाहिँ चाहदिनँ। र अब भोलिसम्ममा के हुन्छ
एउटा तपाईँहरूको झगडामा कमसेकम एकजना बालक चाहिँ पीडित नबनोस्, त्यो पनि एउटा।
नभ ऊ त रगतको डल्लो हो, उसलाई त केही त थाहा छैन, ठुलो हो नि त। मेन गलत भन्ने कुरो त उनीहरू दुईजना हो, उसलाई त मैले छुट्याउनु मिलेन। अब ऊ छुटेर गएर भोलि एकल फोन नगर्ने र भेट्न नआउने, सेपरेटमा नभेट्ने गऱ्यो भने त त्यसको लागि त अब म पनि त धेरै उयो त गर्नु घमण्ड त
तपाईँहरूले यो विषयलाई एउटा महिला आयोगतिर पनि लिएर जानुहोला र भविष्यमा तपाईँहरूलाई यो विषयमा काम पनि लाग्छ। भोलि यो ग्यारेन्टी त छैन नि, फेरि तपाईँको पूर्व पति फेरि अब वर्तमान पति हुँदै गर्दा भोलि चाहिँ त्यही माया तपाईँले पाउनुहुन्छ अथवा त्यो हिंसा नहोला भन्न त सकिन्छ? सकिन्छ?
सकेन।
तपाईँ त जस्तो पहिलादेखि नै छ नि त, उहाँको व्यवहार त तपाईँले 4 वर्ष पनि हेरिसक्नुभयो, त्योभन्दा पहिला त्यसले त तपाईँलाई डिसिजन ल्याउने बेला हो नि त।
तिनवटा त लिएर गइसक्नुभयो उहाँले पहिले।
तपाईँले के सोचिराख्नु भएको छ? म सँगै बस्छु जस्तो लाग्छ तपाईँलाई?
म त हाल्छु नै भनेको, फेरि अब हाल्छु नै भन्दा पनि यहाँबाट पनि अब सकेसम्म मिला पनि भन्छ।
उहाँहरूको कर्तव्य हो त्यो मिल्ला भन्ने त, तपाईँ डिसिजन त तपाईँले ल्याउनु पर्छ।
कानुन तपाईँको के हुन्छ भने यो पछिल्लो बिहे जुन छ यो चाहिँ वैधानिक तवरले यो बदर हुन्छ, यो बिहे नै मानिँदैन क्या यसलाई, किनकि यो बिहे दर्ता हुँदैन। पहिलो तपाईँसँग बिहे दर्ता भइसकेको छ, यो चाहिँ पछिल्लो कानुनले के गरिदिएछ भने तपाईँको बिहे चाहिँ लिगल हो। त्यो भएर अब तपाईँले होइन पारिवारिक विषय हो मिलाएर जान्छु भन्नुभयो भने त्यसमा हाम्रो भन्नु केही पनि छैन, तपाईँहरू मिलेर जानुहोस्, तपाईँको फेरि पारिवारिक जीवन पहिले जस्तै सुखमय होस्, यो हाम्रो कामना। र एकजना अर्को एकजना दिदी जोडिनु भएको छ, तपाईँ के बोल्न चाहनुहुन्छ यो विषयमा? दर्शकवृन्द, यो एउटा नारीको विषय, महिलाको विषय पनि हो। हाम्रो समाजमा यस्ता विविध विषयहरू छन् जसलाई चाहिँ समाजको ऐना मानिएका सञ्चार जगतका क्षेत्रले यसलाई धेरै मात्रामा समेट्न नसकिरहेको पनि अवस्था हो। हामीले यसै विषयमा केही कुराकानी गरिराखेका छौँ। एकजना अर्को यहाँ सिस्टर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। यहाँको परिचय?
मेरो नाम सृजना बजगाई हो।
हजुर, कहाँ घर चाहिँ कहाँ?
मेरो घर लेले हो, टिकाबाट।
लेले, ललितपुर लेले। अब यो घटनामा तपाईँ साथमै हामीले देखेर केही सोध्न लाग्यो, कसरी हेरिराख्नु भएको छ यो घटना?
यो अलि ऊ कानुनमा अब लागू गर्नै पर्ने हो, यो कानुनमा लागू गर्नुपर्ने हो, तर उसलाई त हाल्नै पर्ने हो कि जेल चाहिँ ऊ गर्नुपर्ने हो।
हजुर,
अब मेरो पनि ऊ भए होइन त, उसले पनि मलाई उस्तो गर्यो भने त होइन, उसलाई पनि जेल पनि हाल्नै पर्छ क्या, त्यसो
भनेको कानुनले जे सजाय दिन्छ त्यो खालको सजाय हुनुपर्छ।
हुनुपर्छ।
हुन्छ, यहाँको समयको लागि धन्यवाद। म एकैछिन दिदीसँगै जोडिन्छु र हामी करिब करिब अन्तिममा पनि छौँ। र अब तपाईँले कानुनी लडाइँ लड्नुहुन्छ या लड्नुहुन्न, यति भन्नुहोस्।
सकेसम्म लड्नुपर्छ। भोलि माइती पक्षले पनि केही भन्ला नि त, उसको अब ज्वाइँ हो, बहिनी ज्वाइँ अथवा आमा आउला, छोरी ज्वाइँ होला, उसले पनि त त्यत्तिकै मेरो छोरी लिएर जान्छु त भन्दैन होला।
हजुर,
त्यसपछि उसले के भन्छ त्यसमा जानुपर्छ, लड्नुपर्छ सकेसम्म।
हुन्छ, यहाँको पनि समय।
तपाईँले जुन यो काट्छु मार्छु भन्ने जुन धम्की थियो, त्यो कुरा चाहिँ के भयो? तपाईँको श्रीमानसँग भेट्दा तपाईँले कुरा गर्नुभयो कि भएन र प्रहरीको अगाडि कुरा गर्नुभयो कि भएन?
गरेँ।
अहिले के भन्नुभयो
तपाईँले त्यो शान्ति सुरक्षा पाऊँ भनेर त जाहेरी त दिनुभएको थियो नि त होइन, जाउलाखेलमा दिनुभएको थियो, त्यो पनि तपाईँले त्यो कुराहरू पनि राखिराख्नु भएको छ यहाँ होइन?
हजुर हजुर हजुर।
भोलिका दिनमा तपाईँसँगै बस्दा फेरि काटिदिन्छु मारिदिन्छु त भन्दैन उसले,
के भन्नुभयो उहाँले अहिले?
अहिले त्यो यसले यस्तो भनिरहेको छ भनेर मैले माथिदेखि हिजोदेखि थलीदेखि यहाँ अनि आज पनि हिजो पनि भनिरहेको छु। अब त्यस्तो गर्दिनँ, त्यस्तो हुँदै हुँदैन भनिरहेछ। हुँदैन भनेर मात्र बोलेको वचन त पुरा गरेको त छैन पहिल्यैदेखि। त्यही भएर जेलै हाल्छु भनेर मैले आजसम्म पनि भनिरहेको छु। अब भोलि अब झन् उसको माइती आएपछि अर्कै कुरा होला, त्यहाँबाट त जेल चालान जाने समस्या बढ्छ।
जाने समस्या हुन्छ। यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद। र दर्शकवृन्द, हामीले यो विषयहरू समाजमा रहेका यस्ता खालका घटनाहरू यदि तपाईँको पनि वरिपरि कहीँ कतै छन् भने कृपया हामीलाई भन्नुहोस्। हामी तपाईँको आवाज र सन्देश बनेर यहाँहरूको संवाद बन्न चाहन्छौँ। हस्त, धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।